नमस्कार साथीहरू, आज पनि म तपाईहरुलाई जीपीए लाई पर्सेन्टेजमा कन्भर्ट कसरी गर्ने भन्ने बारेमा सिकाउन गएको छु। यसभन्दा अगाडि मैले पर्सेन्टेजलाई जीपीए मा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा सिकाएको थिएँ। जुन भिडियो तपाईले हेर्नुभएको छैन भने म माथि आई बटनमा पनि लिङ्क दिनेछु अथवा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। आज म तपाईलाई जीपीए लाई पर्सेन्टेजमा कन्भर्ट गर्ने तरिका सिकाउन गएको छु। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब अवश्य गर्नुहोस् र हुन्छ भने बेल आइकन पनि प्रेस गर्नुहोस् भन्दै ढिला नगरी लागौँ आजको विषयवस्तुतिर। नमस्कार, म सुनिल, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, मैले तपाईहरुलाई यसमा तीनवटा तरिका सिकाउने छु जीपीए लाई पर्सेन्टेजमा ढाल्नलाई, जसमा मैले जीपीए 3.10 लिएको छु, जुन जीपीए यसभन्दा अगाडिको भिडियोमा मैले कन्भर्ट गरेर बनाएको थिएँ। सो यसमा मैले त्यही जीपीए लाई फेरि पर्सेन्टेजमा कन्भर्ट गर्ने तरिका सिकाउँछु। सो पहिलो तरिका रहेको छ जीपीए लाई 25 ले गुणन गर्नुहोस्, जस्तै 3.10 इन्टु 25 गरेपछि पर्सेन्टेज आउँछ। यहाँ स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी दोस्रो मेथड रहेको छ जीपीए लाई 0.04 ले भाग गर्ने, जस्तै यहाँ हेर्न सक्नुहुन्छ जीपीए रहेको छ 3.10, त्यसलाई 0.04 ले भाग गरौँ। भाग गरिसकेपछि हेर्न सक्नुहुन्छ पर्सेन्टेज आयो, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसै गरी मेथड नम्बर 3 रहेको छ जीपीए लाई 4 ले भाग गरेर त्यसलाई 100 ले गुणन गर्ने, जहाँ हिसाब गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ पर्सेन्टेज सेम आयो। सो मेथड 2 र 3 सेम सेम हो, त्यसैले नझुक्किनु होला। अलिकति सर्टकट तरिका मैले युज गरेँ। सो यो थियो तीनवटा तरिका जीपीए लाई पर्सेन्टेजमा कन्भर्ट गर्ने तरिका। साथीहरू, यो भिडियो कस्तो लाग्यो कृपया मलाई सल्लाह सुझाव दिनुहोला र अहिलेसम्म यस भिडियोलाई हेर्नुभएको छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब अवश्य गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। नमस्कार, फेरि भेटौँला।